हट हुनुहुन्छ, सेक्सी हुनुहुन्छ, प्रेम प्रस्तावहरू त टन्नै आउला।
अब म्यासेन्जरमा हेर्नुहुन्छ भने तपाईँले देख्नु पनि सक्नुहुन्छ, तर त्यसमाथि म फेरि अब एड स्टोरीहरू त्यस्तै राखिदिन्छु नि त होइन। अनि अब म आफूले भन्दा पनि सबैजनाले भन्नुहुन्छ तिम्रो एकदमै फिगर राम्रो छ भनेर भन्नुहुन्छ क्या। अनि म चाहिँ मान्छेहरूलाई के पनि भन्नुहुन्छ, यदि मेरो फिगर देखेर तपाईँहरूले मलाई प्रपोज गर्नुहुन्छ भने चाहिँ म एक्सेप्ट गर्न सक्दिनँ। तपाईँ धेरै बुझ्नुहुन्छ होला यो बारेमा चाहिँ, मलाई त्यस्तो धेरै आइडिया छैन। तर यस्तो यदि हामीले नेपालको हाम्रो मिडियालाई राम्रोसँग अगाडि बढाउने हो भने सबैजना एक रूप भएर होइन, हामीले चाहिँ ठिकै छ, अब ठिक छ हाम्रो अडियन्सलाई पच्दैन भने हामीले भल्गारिटीलाई प्रायोरिटी नदिउँ, हाम्रो समाजमा जे छ त्यसलाई चाहिँ राम्रो ल्याऊँ, अडियन्सलाई पनि पचोस् र हामीलाई पनि केही होस् भन्ने यदि त्यो एउटा ग्रुमिङ हुन्छ नि त्यो आयो भने चाहिँ सायद राम्रो होला। मलाई चाहिँ भल्गारिटी क्वेसन्स नै मनपर्छ।
किन त्यो चाहिँ किन
किन हो, किनकि अब होइन ऊ त्यो मान्छे नै अलिक हेर्दाखेरि मतलब होइन, त्यसको मतलब मैले उसको रियालिटीमा गएको होइन, उसलाई हेर्दाखेरि अब अलिकति त्यस्तै देखिन्छ भने यसले चाहिँ यो एन्सर क्वेसनको एन्सर चाहिँ दिन सक्छ भन्यो भने त्यही किसिङ सेक्सको क्वेसनहरू सोधिरहेको हुन्छ।
यो?
कति युट्युबर्सले गर्दाखेरि कति राम्रो युट्युबर्सलाई पनि इफेक्ट परिरहेको हुन्छ क्या, उसको नाममा दाग जस लगाइरहेको हुन्छ, यसले गर्दा यस्तो कन्टेन्ट हाल्छ यो, अनि हाम्रो माइन्डमा पनि त्यही पर्छ क्या, ए यो जाँदो रहेछ, हामीले पनि यो कन्टेन्ट दिनु पर्दो रहेछ। अलिकति यसलाई चाहिँ नि हाम्रो नेपाल सरकारले नि अब जुन चाहिँ पत्रकारिता पढेर आउनु भएकोहरूले त राम्रै गरिराख्नु भएको छ नि त, हुन त अब नपढ्नेले पनि अहिले राम्रै गरिराख्नु भएको छ, तर त्यही पनि अलिकति अब जुन चाहिँ यो पत्रकार क्षेत्रमा जसको एजुकेसन छ त्यसलाई चाहिँ गर्दाखेरि अलिकति राम्रो होला। कति मान्छेहरूलाई चाहिँ कन्फ्युजन पनि छ कि युट्युबबाट कसरी पैसा आउँछ होइन, त्यस्तो हुन्छ। तर आफूले काम गर्न सक्यो भने युट्युबबाट पनि लाइफ छ, इन्कम पनि छ। साँच्चीकै भन्नुपर्दा एउटा समाजसेवीलाई ल्याएर समाजको कुराहरू गऱ्यो भने त्यो साँच्चीकै त्यति धेरै भ्युवर्स गएकै हुँदैन क्या। अब त्यहीमा अर्को कन्टेन्ट बनाएर अलिकति भल्गारिटी ल्यायो भने त्यही चाहिँ भ्युवर्स पनि जान्छ, गाली पनि खाइन्छ, त्यही छ।
अनि तपाईँको यो फेरि तपाईँको एन्सरले त अलिकति गलत बुझाइ गयो नि त, अलिकति नराम्रो सन्देश गयो नि त, यो भल्गारिटीले मात्रै चल्दो रहेछ युट्युब भन्ने खालको एउटा सन्देश गएन। नमस्ते दर्शकवृन्द, रिदम अनलाइन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू। कार्यक्रममा हामी विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ, विभिन्न समसामयिक विषयमा कुराकानी गर्छौँ र आज कुराकानीको लागि मसँग एकजना मल्टी ट्यालेन्टेड लेडी हुनुहुन्छ, एकदम हट, सेक्सी, ब्युटिफुल सीता राई। उहाँ चाहिँ भिजे पनि हुनुहुन्छ। आज हामी उहाँसँग नै केही कुराकानी गर्नेछौँ, जसको लागि म उहाँलाई स्वागत गर्न चाहन्छु। सीताजी नमस्ते, यहाँलाई स्वागत छ।
हस् नमस्ते, thank you so much सम्पदाजी, आज तपाईँको यो रिदम च्यानलमा चाहिँ मलाई बोलाइदिनु भएकोमा।
ओके, आजभोलि दिनहरू कसरी बितिरहेछ त?
दिनहरू अब दसैँ पनि आइसक्यो है, नजिकिसक्यो। अनि त्यही म पनि एउटा भिजे भएकोले युट्युब च्यानलकै लागि पनि कुदिरहेको हुन्छु, तर अहिले चाहिँ अलिकति युट्युब च्यानललाई टाइम दिन पाएको छैन, आफ्नै पर्सनल कामहरू र यो प्रोग्रामहरू दसैँ कार्यक्रमले गर्दाखेरि कार्यक्रमतिर नै व्यस्त छु भन्नु पर्दा चाहिँ।
ओके, अब हामी यहाँको चाहिँ यो मोडलिङ करियरको स्टार्ट कसरी गर्नुभयो होइन, त्यसको बारेमा कुरा गरौँ। कहिलेदेखि तपाईँले यो क्षेत्रमा चाहिँ प्रवेश गर्नुभयो भनौँ न?
म चाहिँ एकदम बच्चै बेलादेखि चाहिँ मलाई एकदम धेरै यो मोडलिङ फिल्डमा चाहिँ इन्ट्रेस्टेड। अनि अब गाउँमै जन्मेर हुर्केर गाउँमै एसएलसी पास गरेर चाहिँ बल्ल म काठमाडौँ आएको हो। त्यसपछि स्ट्रगल गर्ने क्रममा मिस प्राइड 2016मा चाहिँ म पार्टिसिपेट भएँ। अनि त्यहाँबाट मैले जुन चाहिँ फर्स्ट रनर एन्ड मिस ट्यालेन्टको उपाधि मैले जितेँ, पाएँ। त्यसपछि चाहिँ नि मैले अब अलिकति प्रोफेसनल तरिकाले जानु पर्दो रहेछ भन्ने सोच आयो। अनि त्यसपछि चाहिँ म 2016बाटै भनौँ न मोडलिङ फिल्डमा। अनि त्यसपछि अब यस्तो हुन्छ नि त, पहिला चाहिँ आफूसँग त्यस्तो नामहरू नहुँदाखेरि अब म्युजिक भिडियोको अप्रोचहरू आयो भने पनि आफूलाई गाह्रो हुने क्या, अब तिमी चाहिँ कुन फिल्डबाट आयो भने पनि मसँग त्यस्तो केही नै थिएन क्या। अनि त्यसपछि जब मिस ट्राईमा गएँ तब मैले त्यति अब फर्स्ट रनर मिस ट्यालेन्ट भएँ, अनि चाहिँ मान्छेहरूसँग फेस गर्नलाई पनि अलिकति इजी भयो। म चाहिँ मिस ट्राई 2016को चाहिँ फर्स्ट रनर मिस ट्यालेन्ट भनेपछि ए यो मान्छेसँग पनि केही रहेछ है खुबी भन्ने भएपछि चाहिँ त्यो पछि चाहिँ मैले जोस अहिलेसम्म पछाडि फर्केर हेर्नु परेको छैन।
अहिलेसम्म जस दुःख गरिरहेको छु।
ओके, अब अहिले तपाईँले यो म्युजिक भिडियोमा पनि धेरै नै तपाईँलाई देख्न पाइन्छ होइन, धेरैमा खेलिरहनु भएको छ, अहिलेसम्म चाहिँ कतिवटा पुग्यो?
मेरो धेरैभन्दा पनि 15 एल्बम्स भएको छ अहिले। मैले धेरै म्युजिक भिडियोलाई टाइम नदिएर अहिले चाहिँ यता युट्युब च्यानललाई नै धेरै टाइम दिएको। अनि मेरो अझ म्युजिक भिडियोभन्दा चाहिँ आउट अफ भ्याली धेरै प्रोग्रामहरू हुन्छ। म एज अ एउटा डान्सर भएकोले पनि है, अनि कार्यक्रमतिरै भएकोले मेरो म्युजिक भिडियो चाहिँ अब 15 एबभ भइसक्यो।
ओके, अब म्युजिक भिडियोमा चाहिँ एकदमै हट सेक्सी देखिनुहुन्छ नि, यो चाहिँ तपाईँको आफ्नै चाहना हो कि अथवा डाइरेक्टरहरूले यस्तो खालको त्यो खालको एउटा एक्सप्रेसन दिनु भन्ने त्यो ड्रेसहरू चाहिँ कसरी त्यो तपाईँले लगाउने सवालमा चाहिँ तपाईँकै स्व इच्छा हुन्छ कि त्यो चाहिँ डाइरेक्टरहरूको चाहिँ इच्छा हुन्छ त्यहाँनिर?
त्यसमा चाहिँ अब दुवैको कुरा मिल्नु पऱ्यो। अब डिरेक्टरले दिनुभएको लुगा चाहिँ मैले लाउन सक्छु कि सक्दिनँ, त्यो मैले कम्फर्ट फिल गर्छु कि गर्दिनँ, त्यो पनि कुरा आउँछ। त्यसपछि अब यस्तो हो, अब गीत कस्तो हुन्छ, अब डान्सिङ प्याटर्नकै भयो त अलिकति सर्ट्समै अहिले अब अडियन्सले पनि त्यही रुचाउनुहुन्छ होइन। अनि अब त्यो चाहिँ टिमकै कुरा हुन्छ। टिमको भन्दा नि अब मैले कतिको त्यो लाउँदाखेरि आफूलाई सहज फिल गर्छु, अब क्यामेरा अगाडि फेस गर्नु छ, भोलि त्यो लुगा लगाएर म नर्भस र भोलि अब म आफैलाई पनि सहज फिल नहुने हो कि भन्ने हुन्छ। अब त्यो चाहिँ मैले यदि सक्छु भन्यो भने चाहिँ अब आफ्नो एगेन्स्ट चाहिँ हुँदैन, उनीहरूले उनीहरूकै कर्म लाउनुपर्छ चाहिँ भन्ने छैन, जस आफूले कम्फर्ट फिल गर्यो भने चाहिँ त्यही हो।
ओके, तपाईँले त झक्करसँग पनि एउटा म्युजिक भिडियो गर्नुभएको छ है, त्यो एउटा त्यो केमिस्ट्री चाहिँ कसरी जुरेको थियो?
My God, त्यो चाहिँ म पहिला पनि भन्ने गरेको सर इन्टरभ्यूमा नै नि। अब यस्तो भयो कि मलाई चाहिँ साँच्चै भन्नुपर्दा सन्जु पौडेल भन्ने एउटा दिदी हुनुहुन्छ, उहाँ चाहिँ अब मलाई चाहिँ अब डमरुको डन्डीबियो अहिलेसम्म युट्युबमा हालेको छैन, त्यसमा चाहिँ मेरो आफ्नो डायलग्स नभए पनि एक दुईवटा डायलग्स छ, अनि गेममा चाहिँ धेरै मैले खेलेको छु डमरुको डन्डीबियोमा। उहाँसँग त्यही बेला हाम्रो हेयर स्टाइलिस्ट दिदी हो उहाँ, त्यहाँ भेट भएपछि चाहिँ मलाई ठ्याक्कै राति बेलुका मलाई कल गर्नुभयो कि भोलि एउटा म्युजिक भिडियो छ सितु, तिमीले गर्नुपर्छ है भन्नुभयो। अनि म त साथीकोमा थिएँ नि त, बौद्धमा बस्न गएको थिएँ, अनि घरमा लुगा सबै भक्तपुरमा, अनि त्यसपछि म त के गरौँ गर्नु भयो, अनि मैले कुरा पनि काट्न सकिनँ। त्यसै राति 12 बजीतिर फोन आएको थियो, अनि हुन्छ दिदी कस्तो गीत हो भनेको, खै लोकदोहोरी छ अरे, तिमीले लुगा पनि त्यस्तै लिएर आऊ ल भन्नुभयो क्या। अब लेहेङ्गाहरू छ भने अब सर्ट्सहरू छ भने लिएर आऊ भन्नुभयो। अनि म बिहानै गएर लुगाहरू बोकेर प्याक गरेर चाहिँ म युएन पार्कमा थियो हाम्रो सुट गएँ। अनि गएर म र सन्जु दिदी फर्स्टमा पुग्यो। त्यसपछि हामी वासरुम जाँदै गर्दा चाहिँ झक्कर थापा ठ्याक्कै आउनु भएन, अब चिनेकै हो नि त, उहाँ त नेपाली आइडल फर्स्ट सिजनबाट जस धेरै नाम कमाउनु भएको। अनि त्यसपछि तपाईँ झक्कर होइन भनेको हो भन्नुभयो। अनि उहाँ पनि कन्फ्युज नि त, अब मेरो अब फिमेल चाहिँ को हुनुहुन्छ त भिडियोमा भनेर उहाँलाई पनि कन्फ्युज, थाहै थिएन मलाई।
तपाईँलाई त्यति बेलासम्म थाहै थिएन तपाईँ को एक्टर को हुनुहुन्छ भनेर,
झक्कर थापाको गीत हो पनि भनेर मलाई थाहा थिएन, र उहाँ मेरो को एक्टर हो भनेर पनि मलाई थाहा थिएन। अनि त्यसपछि
अनि तपाईँले त्यो थाहा नपाई चाहिँ कसरी तपाईँले त्यस्तो उयोहरू चाहिँ स्वीकार्नुहुन्छ?
म त अब मैले चाहिँ के हो भने सन्जु दिदी उहाँले चाहिँ मलाई पनि कहिले धोका दिनुहुन्न, मैले पनि उहाँलाई कहिले पनि धोका दिन्न। अब त्यस्तो अपर्जर त्यस्तो कुनै सुटहरू भयो भने दिदी आइदिनु पऱ्यो भन्नुहुन्छ भने कहिले नाइ भन्नुहुन्न, नत्र अरूलाई पठाइदिनुहुन्छ। अनि म त सन्जु दिदीले भन्नुभएको कुरा अब जस विश्वासिलै हुनुहुन्छ उहाँ पनि, त्यही भएर पनि उहाँले भन्नुभएको कुरा मैले काटिनँ। त्यसपछि हामी जब लोकेसनमा पुग्यौँ अनि सबै मान्छेहरू जम्मा हुन थाल्यो कि यताबाट यताबाट, एकछिन त के कस्तो खालको सुट हो यो, मान्छे अहिलेसम्म आएको छैन, डिरेक्टर पनि आएको छैन, को हो मेरो अब मेल एक्टर चाहिँ को हो भनेर मलाई पनि थाहा पनि छैन। तर पछि अब सबैजना आएपछि गीत बजाउन थाल्यो, अनि नाच्ने हो गाउने हो पुरा पश्चिमी भाकामा छ। अनि म त दिदी तपाईँले लोकदोहोरी भन्नु भएन, अब गीत चाहिँ, अनि त्यसपछि बल्ल सबैजना चिन्जान भयो, गीत चाहिँ हाम्रो झक्कर थापा गऱ्यो भनेर भन्यो। अनि त्यसपछि हामी मेकअप गर्न थाल्यौँ, अनि फ्लोरमा गएपछि बल्ल म र झक्करको चिन्जान भएको। जब सुट स्टार्ट भयो तब चाहिँ म र झक्कर थापाको गीत सुटिङ हुँदैछ भनेर अनि कति मिडियाहरू आउनु भएको थियो क्या। अनि म त अब मेरो त्यो फर्स्ट टाइम पनि हो त्यति धेरै मिडियासँग चाहिँ बसेर गफ गर्न पाएको, कुरा गर्न पाएको। अनि मैले झक्कर थापालाई फेस टु फेस भेटेको पनि त्यही दिन हो क्या। अब त्यो चाहिँ अब के भनौँ, एउटा लक्किली होइन, जे होस् अहिलेसम्मको मेरो भिडियोको भ्युवर्समा हेर्ने हो भने त्यही नै छ। मैले हिजो मात्रै पनि सेयर गरेको थियो, नयाँ युट्युब च्यानलबाट हालेको भए पनि 7 लाख क्रस भइसकेको छ भ्युवर्स होइन। अब त्यो चाहिँ एकदम कोइन्सिडेन्टली भन्नु पर्ला।
भनेपछि रमाइलो पनि भयो, रेस्पोन्स पनि राम्रै छ होला त्यसको होइन?
अब यस्तो हो, कतिपयलाई हाम्रो झक्करजीलाई कतिपयले नराम्रो पनि भन्नुहुन्छ, उहाँले त्यहाँ पनि भन्नुभएको थियो तपाईँ एकदम सपोर्टिभ हुनुहुँदो रहेछ, मलाई खुसी लाग्यो भनेर भन्नुभएको थियो। अब यस्तो मान्छेहरूको हेर्ने नजर सबैको एउटै हुँदैन, फरक फरक हुन्छ। अब उहाँको पनि आफ्नै प्रब्लम होला र त अब जो स्ट्रगल गरिराख्नु भएको छ। कति मान्छेहरूले चाहिँ म गाउन सक्छु, म गाउनुपर्छ, मैले गाउनुपर्छ, मैले नाच्नुपर्छ भनेर पनि उहाँहरूले आफ्नो रहर चाहिँ भित्रै दबाएर राखिराख्नु भएको हुन्छ क्या, तर उहाँले चाहिँ बाहिर ल्याउनु भयो नि त त्यो। अनि जस एकदम रमाइलो र राम्रो रेस्पोन्स पायौँ हामीले होइन। त्यही हो, बिचरा उहाँ अहिले नेपालगञ्जमै हुनुहुन्छ, त्यसपछि हाम्रो भेट हुन पाएको छैन, तर मलाई भेट्ने मन चाहिँ छ उहाँसँग फेरि पनि।
ओके, अब सर्ट मुभीहरू पनि गर्नुहुन्छ होइन, यो सर्ट मुभी गर्दाखेरि चाहिँ तपाईँ कस्तो खालको क्यारेक्टरमा चाहिँ बढी देखिनुहुन्छ?
हजुर, मेरो त क्यारेक्टरै कस्तो भनौँ, एकदम म रियलमा पनि चुलबुली छु। अनि अब हाम्रो आइमी मिडिया नेपालबाट जान्छ नि त हाम्रो सर्ट मुभिज चाहिँ धेरै, अब उहाँहरूले पनि सायद त्यो मेरो देखेरै होला त्यस्तै रोलहरू राखिदिनुहुन्छ क्या, हाँस्ने हँसाउने। त्यसपछि अस्ति मात्रै हामीले एउटा सोसल अवेरनेसको लागि जो छोटो समयमा बनाएको एउटा भिडियो थियो, 10 मिनट्सको मात्रै क्लिप्स थियो, 15 डेजमा नै हाम्रो 1,50,000ले हेरिदिनु भएको थियो क्या। त्यसपछि चाहिँ मलाई पनि एउटा एनर्जी आयो, हामीले गरेको काम चाहिँ हामीले राम्रो काम गऱ्यो भने चाहिँ अडियन्सले पनि राम्रो रेस्पोन्स दिनु हुँदो रहेछ। त्यहाँ धेरै कमेन्ट्स थियो, तर त्यो कमेन्ट्समा 2-3 वटा मात्रै अलिकति नराम्रो थियो, नत्र सबै राम्रो कमेन्ट्स क्या। अनि अब के भनौँ, म चाहिँ आफूले गर्न सक्ने क्यारेक्टर चाहिँ ओके म गर्छु भनेर भन्छु।
ओके, विशेष गरी चुलबुलीमा नै देखिनुहुन्छ होइन तपाईँ?
चुलबुली अनि सर्ट्स धेरै मेरो लुगाहरू चाहिँ सर्ट्स नै हुन्छ क्या लाउनु पर्दाखेरि। अब त्यही हो, जस आफूलाई कम्फर्ट फिल छ भने लाउँदैमा अरूले भन्दैमा चाहिँ अब त्यसकै पछि कुद्नु पनि भएन होइन।
हजुर, अब तपाईँ त एउटा राम्रो डान्सर पनि हुनुहुन्छ होइन, यो डान्सको कार्यक्रमहरू चाहिँ कता कता पुग्नुभयो त्यो डान्सको कार्यक्रम लिएर चाहिँ?
हजुर, म डान्सको कार्यक्रम त मेरो जिल्ला ओखलढुङ्गा हो म जन्मेको, त्यही भएर पनि होला ओखलढुङ्गा म धेरै ठाउँ गएको छु, यता पश्चिमी भेगदेखि लिएर उता पूर्वी भेगदेखि लिएर अनि नेपालगञ्ज, अब यता उदयपुरतिर गएको छु। त्यसपछि अब भ्यालीकै कुरा गर्नुपर्दा चाहिँ बन्दीपुरतिर होइन, यता जस म यहाँ आउट अफ भ्याली चाहिँ धेरै घुमेको छु। यहाँ कन्ट्रीमा चाहिँ अहिलेसम्म कोरिया गएर आएको हो। अनि त्यही हो, यसैमा रमाइलो छ, यात्रा गर्न पाउँछ धेरै मान्छेहरूसँग, जस चिनजान हुने मौका पाउँछ उहाँहरूले, मैले नचिनेको मान्छेसँग र उहाँहरूले पनि मलाई नचिन्नु भएको हुन्छ, उहाँहरूसँग चिनजान गर्ने मौका पाउँछ। त्यही भएर मलाई चाहिँ कार्यक्रमहरूमै धेरै।
अहिलेसम्म कोरिया चाहिँ गइसक्नुभयो यहाँ, कतिपल्ट जानुभयो कोरिया?
कोरिया त मैले 2 टाइम्स गइसकेँ, अब 3 पनि हुनसक्छ, ह्याट्रिक पनि।
ओके, अब यहाँ त टिकटक पनि गर्नुहुन्छ है,
एकदमै अहिले मात्रै मैले टिकटकलाई टाइम दिन पाएको छैन, तर त्यही पनि मेरो फ्रेन्डले साथ दिइराख्नु भएको छ।
यो टिकटक गरेर चाहिँ त्यसको एडभान्टेजहरू चाहिँ के के हुँदो रहेछ त?
यस्तो हो नि त आजकल, यस्तो यो टिकटक त म के लाग्छ भने अहिले टिकटकले यति धेरै अब के भनौँ, यति धेरै लेभल चाहिँ मान्छेहरूको पनि होइन, टिकटकको पनि होइन, एउटा लेभल यस्तो धेरै अप भएको छ। अब टिकटकबाटै कति मान्छेहरू अब तपाईँहरूले पनि देख्नु भएको छ होला म्युजिक भिडियोजमा होइन, मुभी मात्रै खेल्न बाँकी छ क्या टिकटकको उसले। टिकटकले त एकदम धेरै सपोर्ट गर्छ आफूमा भएको कला, जुन चाहिँ अब पहिला चाहिँ कि मुभी अडिसनमै जानु पर्थ्यो कि चाहिँ म्युजिक भिडियो खेल्नु पर्थ्यो नि त। अब त आफ्नो हातमा मोबाइल आफ्नो हातमा छ, एप्स डाउनलोड गर्यो अनि आफूलाई जुन गीत मन पऱ्यो, जुन कमेडीहरू हुन्छ होइन त्यो मन पऱ्यो, त्यो एक्टिङ गर्यो, त्यहाँबाट पनि कति धेरै मान्छे। अहिले त मलाई लाग्छ म्युजिक भिडियोज भन्दा नि म्युजिक भिडियोलाई अझ धेरै भ्युवर्स पुऱ्याउने पनि म टिकटककै हात धेरै छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब यो भिजेको कुरालाई छोडेर होइन, यो जुन अहिले मोडलिङको क्षेत्रमा काम गरिरहनु भएको छ होइन, यहाँबाट चाहिँ एउटा आर्थिक पाटोलाई चाहिँ कतिको सपोर्ट हुँदो रहेछ?
यस्तो सुरु सुरुमा त उल्टो आफूले खर्च गर्नु पर्थ्यो होइन, अनि गाह्रो पनि हुन्थ्यो। अनि त्यो बेला त अब हामी एउटा गाउँलेको छोरीलाई कसले पैसा दिएर चाहिँ पैसा तिरेर खेल्ने होइन, त्यस्तो अब गाह्रो त एकदमै धेरै गाह्रो। पछि बल्ल अलिकति आफूले एउटा नाम, जब एउटा जुन स्ट्रङ नाम चाहिँ आफूले बनाइन्छ नि, तब चाहिँ मान्छेहरूले चिनेपछि चाहिँ बल्ल बल्ल चाहिँ अझ म्युजिक भिडियोज भन्दा नि कार्यक्रमहरूबाट नै धेरै जस उपलब्धि पाएको छ। म्युजिक भिडियोज त त्यही अब चिनजानके मान्छे भने पनि अब उनीहरूसँग रेट मिलाउनु पनि पर्ने हुन्छ होइन, अब त्यस्तै हुन्छ, कहिले सिचुएसन यस्तै छ भनेर पनि भनिदिनुहुन्छ, आफूले पनि बुझ्नुपर्ने कुरा हुन्छ। अब मैले चाहिँ लिनै पर्छ भन्ने पनि राख्नु हुँदैन एउटा त्यो अहम। अनि अहिले त मलाई म्युजिक भिडियोज भन्दा नि कार्यक्रमहरू र युट्युब च्यानलबाट नै जस चलिरहेको छ लाइफ।
ओके, अब तपाईँ चाहिँ एउटा पत्रकारितामा पनि हुनुहुन्छ भनौँ होइन, भिजे नेपालको तपाईँ होस्ट, भिजन नेपालको होस्ट।
हजुर, भिजन नेपाल टिभीको चाहिँ म होस्ट। हजुर,
ओके, यो चाहिँ यो युट्युब खोल्नुपर्छ भन्ने आइडिया चाहिँ कसरी आयो यहाँमा?
खोल्नुपर्छ आइडिया भन्दा पनि यस्तो युट्युब च्यानल चाहिँ हाम्रो दाईहरूले अलरेडी उहाँहरूले खोल्नु भएको थियो। उहाँहरूको साँच्चीकै भन्नुपर्दा चाँडै मोनिटाइज पनि भएको होइन। त्यसपछि अलिकति उहाँहरूको चाहिँ ग्याप धेरै भएकोले अनि दाई हुन्छ नि त म यसमा जोइन हुन्छु, किनकि म पनि अब म्युजिक भिडियोज हुँदा पो आउँछ त, कार्यक्रम हुँदा पो अब काठमाडौँमै बसिरहेको त्यत्तिकै बस्नुभन्दा चाहिँ म पनि एउटा काम गर्छु भने मलाई चाहिँ के हो भने साँच्चै युट्युब च्यानल यसो हेर्दाखेरि अरूले होस्ट गरेको देख्दाखेरि आफूलाई पनि गर्न मन लाग्ने नि त, अनि त्यो सक्छु पनि जस्तो लाग्यो। अनि त्यही भएर म पनि दाईहरूसँग, जस हाम्रो रोशन दाई हुनुहुन्छ, उहाँ अनि विनोद दाई हुनुहुन्छ, उहाँहरूसँग चाहिँ अब टिम बनाएर गर्नु पऱ्यो भनेर चाहिँ म आफैले चाहिँ खोलेको होइन, रोशन दाईहरूले खोल्नु भएको हो। त्यसमा चाहिँ म जोइन भएर उहाँहरूसँग काम गर्न पाएको। अनि अहिले अब त्यो भिजन नेपाल युट्युब च्यानल होइन, त्यसलाई चाहिँ अलि राम्रोसँग जस त्योसँग चाहिँ म राम्रोसँग काम गरिरहेको छु होइन, राम्रोसँग अगाडि बढिरहेको छु। अहिले 37,000 38,000 जति सब्सक्राइबर्स पुऱ्याएको छु। Thank you so much होइन, किनकि अडियन्सको माया बिना हामी फिका छौँ होइन। अब त्यो मेरो माइन्ड भन्दा नि त्यो चाहिँ हाम्रो रोशन दाई र विनोद दाईहरूको माइन्ड हो।
हजुर, ओके। अब तपाईँ चाहिँ हेर्दा पनि एकदम हट सेक्सी देखिनुहुन्छ होइन, अनि तपाईँले जुन एउटा तपाईँ होइन मेरो आँखा मात्र होइन, यो तपाईँलाई चाहिँ सबैले यही कुरा भनिरहेको हुन्छ कि सीता राई चाहिँ एकदमै हट सेक्सी हुनुहुन्छ भनेर होइन।
thank you so much है, तपाईँको आँखा राम्रो के।
अनि त्यही अनुसारको तपाईँको चाहिँ एउटा क्वेसनहरू पनि त्यही खालको हुन्छ नि त, गेस्टहरूलाई चाहिँ तपाईँले त्यही खालको क्वेसनहरू गरिरहनु भएको हुन्छ होइन। हुन त अब यो आम दर्शकहरूले खोज्ने भनेको त यही नै टाइपको अब एउटा हट सेक्सी कुराहरू नै उनीहरूले सुन्न चाहिरहेको हुन्छ होइन।
हजुर हजुर,
कहिलेकाहीँ तपाईँले त्यो क्वेसनहरू गर्दाखेरि तपाईँलाई त्यस्तो अप्ठ्यारो फिल हुन्छ कि हुँदैन?
नो, मैले पनि गेस्टलाई सोध्नुपर्छ अब तपाईँ कतिको कम्फर्ट फिल हुनुहुन्छ, हामी यो बारेमा कुरा गर्न मिल्छ भनेर। उहाँहरू यदि ह्याप्पीली अनि एकदमै कम्फर्टेबली कुरा गर्नुहुन्छ भने मलाई चाहिँ खासै अनकम्फर्टेबल फिल चाहिँ हुँदैन, कम्फर्ट नै फिल हुन्छ। किनकि म कन्फिडेन्टली बोल्यो भने पो मेरो गेस्टले पनि उसले कन्फिडेन्सली नै उसले मलाई एन्सर दिन्छ। म आफै अकमकिएर त्यो क्वेसन गरेँ भने त म आफैमा कन्फिडेन्स एउटा नभएर चाहिँ मैले त्यो एकदमै गर्नै पर्छ, मेरो भ्युवर्स ल्याउनै पर्छ भनेर त्यो चाहिँ मैले जबरजस्ती काम गरेको जस्तो हुन्छ नि त। तर त्यो चाहिँ म एकदमै सिम्पली आजकलको जमाना र पहिलाको जमाना के भनौँ, अहिले त अब यो सञ्चारले धेरै नै माथि पुगेको जस्तो लाग्छ होइन हाम्रो सञ्चार क्षेत्र। त्यही भएर पनि म चाहिँ एकदमै कम्फर्टेबली कुरा गर्छु।
ओके, अब जस्तै होइन यो क्वेसनहरू गर्ने क्रममा होइन अब एकदम प्राइभेट कुराहरू पनि सोधिन्छ होइन, सोध्नु पनि हुन्छ तपाईँले पनि होइन।
हजुर।
यो प्राइभेट कुराहरू सोधिरहँदाखेरि चाहिँ कहिलेकाहीँ तपाईँलाई लाग्छ कि लाग्दैन यो पत्रकारिताको एउटा जुन दायरा छ, एउटा जुन नियम छ, त्यसलाई त अलिकति उल्लङ्घन गरेर अलिकति क्रस भयो कि भन्ने टाइपको फिल हुन्छ कि हुँदैन यहाँलाई?
त्यो चाहिँ अब मैले मात्रै गरेको हो भने चाहिँ स्योरै मैले क्रस गरेँ, मैले अलिकति राख्नु पर्थ्यो त्यो अरू पत्रकार अरू जर्नलिस्टहरूको पनि नाम मैले उ गर्नु पर्थ्यो होइन। तर त्यो मैले मात्रै नगरेको भएर अरूले पनि गरिसक्नु भएको र उनीहरूलाई मैले फलो गरेको चाहिँ होइन, म आफ्नो जे छ त्यो मैले दिन खोजेको खासमा होइन। अनि अब मैले मात्र गरेको भने चाहिँ या मैले लिमिट क्रस गरेँ होला जस्तो फिल हुन्छ र मैले त्यो गर्नु पनि हुँदैन। तर आजकल अब साँच्चीकै भन्ने हो भने अडियन्स नै फरक हुनुहुन्छ क्या। अब तपाईँ आफै पनि एउटा युट्युब च्यानल चलाइराख्नु भएको मान्छे, थम्बनेल कस्तो राख्दा चल्छ होइन, कस्तो थम्बनेल राख्दाखेरि क्लिक गरिदिन्छ। तपाईँले सपोज एउटा सिम्पल थम्बनेल र भित्र एकदमै राम्रो कन्टेन्ट छ भने त्यो नै हेरिदिँदैन क्या होइन। बरु आजकल त साँच्चै भन्नुपर्दा थम्बनेललाई धेरै विश्वास गर्छ क्या हाम्रो अडियन्सले। त्यही भएर पनि होला मलाई चाहिँ जस ठिकै छ, म त्यस्तो धेरै लिमिट क्रस गरेको जस्तो चाहिँ लाग्दैन, मलाई फिल हुँदैन त्यो।
तपाईँलाई त्यस्तो फिल हुँदैन? जे छु ठिक छु।
जे छु ठिक छु। अनि म गाली खाएँ भने पनि सहन पनि रेडी छु। त्यो गालीबाट पनि कति मान्छेहरूले हामीले सिक्ने मौका पाउँछु र ए यस्तो चाहिँ नबोल्नु पर्ने रहेछ है भन्ने कुरा त्यहाँबाट पनि अलिअलि कम हुन्छ होला नि त होइन सम्पदाजी?
ओके, हजुर। तपाईँले जुन एउटा इन्टरभ्यूहरू गर्नुहुन्छ अनि तपाईँको इन्टरभ्यूहरू पनि हुन्छ नि, त्यसको पनि कमेन्ट्सहरूमा पनि गाली त धेरै नै हुन्छ तपाईँलाई होइन, त्यो गालीहरू देख्दा सुरु सुरुमा चाहिँ कस्तो लाग्थ्यो यहाँलाई?
हजुर, एकदमै हजुर। फर्स्ट टाइममा त म पनि अब कस्तो लाग्थ्यो भने एउटा मेरो भिडियो सबिना सब्बु र मेरो भिडियो थियो होइन, त्यो मेरो एकदमै फर्स्ट टाइम। त्यसमा चाहिँ त्यस्तो धेरै भल्गारिटी त छ जस्तो लाग्दैन मलाई होइन, अब अडियन्सलाई चाहिँ त्यस्तो लागेको रहेछ क्या। त्यसमा धेरै कमेन्टहरू आएको थियो, हामीले डिसेबल नै गर्नु पऱ्यो त्यो कमेन्ट्सहरू। तर मलाई चाहिँ के लाग्छ भने त्यो कमेन्ट्सले चाहिँ अझ धेरै ममा एनर्जी थपियो कि। अनि अलिकति के हो भने त्यो कमेन्ट्सले चाहिँ मैले सुधार्नु पर्ने रहेछ, यो ठाउँमा यो बोल्दा चाहिँ अलिकति गाह्रो चाहिँ हुँदो रहेछ भन्ने त्यो मैले त्यो पाएँ नि त। अब अडियन्सले त्यस्तो कमेन्ट गर्नु भएन भने त म त्यो मलाई फुर्काउनु भएन भने त म त्योभन्दा अझ ओभर जान सक्छु नि त होइन। अब जस मलाई होइन कस्तो लाग्छ नि, कहिले काहीँ चाहिँ दुःख पनि लाग्थ्यो, किन यस्तो कमेन्ट्स होला है, कस्तो कस्तो हुँदैन। तर एकछिनमा सम्झेर चाहिँ होइन ठिकै छ, सबैको आफ्नो सोच हो होइन, भन्न पाउँछ, त्यही हो।
ओके, घर परिवारबाट चाहिँ के भन्नुहुन्छ?
घर परिवारबाट त अब त्यस्तो केही भन्नुहुन्न उहाँहरूले, तिमीले यस्तो गरेछौ, त्यसरी गाली खाएको रहेछ भनेर त भन्नु पनि हुन्न। मम्मीले प्रायः हेर्नु पनि हुन्न, त्यो इन्टरभ्यू हेर्ने कमेन्ट्स त अब उहाँलाई भन्नुपर्दा पढ्न पनि आउँदैन मम्मीलाई। अनि त्यस्तो केही पनि भन्नुहुन्न। अब दिदी भेना हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, उहाँहरूले त केही भन्नुहुन्न, जे होस् अब तिम्रो काम गरिरहेछौ, अब गाली त खानु नै पर्छ, तिमी गाली खाने सेक्टरमै छौ भन्नुहुन्छ।
ओके, पहिलाको कमेन्ट्स र अहिलेको कमेन्ट्सहरूमा डिफ्रेन्सेसहरू पाउनुहुन्छ कि हुन्न?
यस्तो हो, अब पहिलाको कमेन्ट्स र अहिलेकोमा त डिफ्रेन्स छ, अहिले अब राम्रै भइरहेछ। अब कुनै कुनै कन्टेन्ट चाहिँ त्यस्तै बनिदिन्छ क्या, अब नबोल्नु त कसरी बोल्नु त, अब त्यस्तै कमेन्ट्स आइन्छ होइन, डिफ्रेन्स छ। अब अडियन्स नै डिफ्रेन्स हुन्छ नि, अब कसैलाई मन पर्न सक्छ, कसैलाई मन नपर्न सक्छ, धेरै नै फरक छ। अहिले चाहिँ अलिकति मैले काम गर्न नपाएकोले पनि कमेन्ट पनि पढ्न पाएको छैन, त्यही भएर पनि हो कि।
ओके, अब तपाईँ एउटा युट्युबर भएको नाताले होइन, एउटा हुन्छ नि एउटा असल पत्रकार भनिन्छ, एउटा असल पत्रकारमा हुनुपर्ने गुणहरू चाहिँ के के हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
हजुर। ओ my God, म चाहिँ यो अलिकति यस्तो अब के भनौँ है, भर्खर स्टार्टिङ फेज भएकोले पनि होला यो बारेमा चाहिँ मलाई खासै आइडिया पनि छैन। अब साँच्चीकै भन्नुपर्दा चाहिँ सिनियर तपाईँ हुनुहुन्छ, मतलब अब काम गर्नेमा त म होला होइन, तर त्यही पनि तपाईँ धेरै बुझ्नुहुन्छ होला यो बारेमा चाहिँ, मलाई त्यस्तो धेरै आइडिया छैन। तर यस्तो यदि हामीले नेपालको हाम्रो मिडियालाई राम्रोसँग अगाडि बढाउने हो भने सबैजना एक रूप भएर होइन, हामीले चाहिँ ठिकै छ, अब ठिक छ हाम्रो अडियन्सलाई पच्दैन भने हामीले भल्गारिटीलाई प्रायोरिटी नदिउँ, हाम्रो समाजमा जे छ त्यसलाई चाहिँ राम्रो ल्याऊँ, अडियन्सलाई पनि पचोस् र हामीलाई पनि केही होस् भन्ने यदि त्यो एउटा ग्रुमिङ हुन्छ नि त्यो आयो भने चाहिँ सायद राम्रो होला। अनि त्यसपछि चाहिँ हामीले पनि गाली खाँदैन होला होइन, अडियन्सलाई पनि गाली गर्ने बाटो आउँदैन कि जस्तो लाग्छ है मलाई चाहिँ
हजुर, अब अहिले त एकदमै धेरै युट्युबहरू पनि खोलिरहेको छ होइन, यो जुन तरिकाले यो वारवार्ती आइरहेछ नि, यो युट्युबहरू सञ्चालन भइरहेछ होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ, यो राम्रो कुरा हो कि होइन?
एकदमै धेरै। यो चाहिँ यस्तो हो, अब साँच्चीकै यसलाई चाहिँ अब एउटा हाम्रो नेपालमा अलिकति केयरलेस पनि छ, यसलाई चाहिँ अलिकति राम्रो सबैले खोल्न नपाउने होइन कि खोल्न पाउनुपर्छ, तर अब यसको युटिलाइज पनि गर्न जान्नुपर्छ। कति युट्युबर्सले गर्दाखेरि कति राम्रो युट्युबर्सलाई पनि इफेक्ट परिरहेको हुन्छ क्या, उसको नाममा दाग जस लगाइरहेको हुन्छ, यसले गर्दा यस्तो कन्टेन्ट हाल्छ यो, अनि हाम्रो माइन्डमा पनि त्यही पर्छ क्या, ए यो जाँदो रहेछ, हामीले पनि यो कन्टेन्ट दिनु पर्दो रहेछ। अलिकति यसलाई चाहिँ नि हाम्रो नेपाल सरकारले नि अब जुन चाहिँ पत्रकारिता पढेर आउनु भएकोहरूले त राम्रै गरिराख्नु भएको छ नि त, हुन त अब नपढ्नेले पनि अहिले राम्रै गरिराख्नु भएको छ, तर त्यही पनि अलिकति अब जुन चाहिँ यो पत्रकार क्षेत्रमा जसको एजुकेसन छ त्यसलाई चाहिँ गर्दाखेरि अलिकति राम्रो होला, ताकि म आफै पनि अब एउटा जर्नलिजम होइन नि त, मतलब मैले जर्नलिजम पढेर आएको होइन नि त होइन, मेरो आफ्नो उसबाट हो नि त, अनि त्यही भएर अब अलिकति पढ्नेहरूलाई चाहिँ गाह्रो हुन्छ होला यो वारवार्ती आउने चलनमा भन्ने मेरो सोच है।
ओके, अब तपाईँसँग एक्सपिरियन्स छ होइन, युट्युब चलाइरहनु भएको छ, नयाँ युट्युब खोल्न चाहनेहरूलाई अथवा नयाँ आइरहेको छ नि उनीहरूलाई चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ?
हजुर। सजेस्ट त अब म के भन्नु, म पनि एकदमै नयाँ नै छु। अब युट्युब च्यानल खोलेर यदि राम्रो गर्न सक्यो भने चाहिँ त्यहाँबाट पनि इन्कम मिल्छ है। अनि आफूले नयाँ नयाँ कन्टेन्टहरू दिन पायो भने, अरूभन्दा एक्स्ट्रा गर्न पायो भने अडियन्सलाई पनि राम्रो हुने होइन। अनि अब नयाँ आउनेहरूलाई चाहिँ अब जस राम्रो गर्नु होला। यदि युट्युबमै आफूले मतलब युट्युबबाट नै मैले केही गर्नुपर्छ, यहाँबाट नै खानुपर्छ, लाउनुपर्छ, घुम्नुपर्छ र दुःख गर्नुपर्छ भन्ने सोच्नुभयो भने चाहिँ युट्युब च्यानलबाट पनि अहिले चाहिँ एकदमै लाइफ छ है, म चाहिँ त्यो भन्छु।
ओके, अब तपाईँले आफ्नो युट्युब च्यानलबाट चाहिँ अहिलेसम्म सबैभन्दा बढी आम्दानी कति गर्नुभएको छ भन्न मिल्छ नि?
मैले 1 मन्थको 33,000।
म खुलेरै भन्छु होइन, मैले त्यति लिएको थिएँ। त्यो बेला म कस्तो ह्याप्पी भएको थिएँ कि ए मैले पनि काम गर्नु पर्दो रहेछ होइन। पहिला त त्यही 10-12 हजार 15,000 आउँथ्यो। फर्स्ट टाइम मैले त्यति 1 मन्थको त्यस्तो मैले त्यो बेला दुःख पनि धेरै गरेको थियो र भ्युवर्स पनि र सब्सक्राइबर पनि एकदमै राम्रो भएको थियो। पछि पो म ग्याप भएर आफ्नो प्रोग्रामहरूमा हिँड्नु परेको, मैले 33,000 चाहिँ निकालेको थिएँ, यस्तो ह्याप्पी भएँ। त्यसपछि ए युट्युबबाट पनि केही गर्न सकिँदो रहेछ है, इन्कम आउँदो रहेछ हामीले राम्रो गऱ्यो भने भनेर। कति कति मान्छेहरूलाई चाहिँ कन्फ्युजन पनि छ कि युट्युबबाट कसरी पैसा आउँछ होइन, त्यस्तो हुन्छ। तर आफूले काम गर्न सक्यो भने युट्युबबाट पनि लाइफ छ, इन्कम पनि छ। मेरो 33,000 हो मैले फर्स्ट टाइम अस्ति।
ओके, अब जस्तै तपाईँले जस्तै गेस्टहरूसँग क्वेसन गरिरहँदाखेरि होइन, तपाईँलाई चाहिँ आफ्नो मनले चाहँदाखेरि चाहिँ तपाईँ कस्तो खालको क्वेसनहरू गर्न चाहनुहुन्छ?
मनले चाहँदाखेरि होइन, अब ऊ यस्तो हो, उसलाई पनि सोधिन्छ हुनुहुन्छ, अब कतिको कम्फर्ट हुनुहुन्छ अनि मैले यो सोध्छु। तर मेरो चाहिँ कहिलेकाहीँ डाइरेक्टली आउँछ मेरो एकदम।
तपाईँको चाहिँ त्यो एउटा हुन्छ नि, मलाई चाहिँ यस्तो खालको क्वेसनहरू सोध्न पाए हुन्थ्यो भन्ने त्यो टाइपको एउटा हुन्छ नि,
मेरो त अब कस्तो, अब म गेस्ट हेरेर गर्छु कुरा होइन। यदि त्यो गेस्टलाई कहिलेकाहीँ अब मैले ऊ पनि गरिरहेको हुन्छ क्या, उसलाई नसोच, उसले यो क्वेसन सोध्छ नि भनेर उसलाई थाहा पनि हुँदैन क्या। मलाई चाहिँ भल्गारिटी क्वेसन्स नै मनपर्छ।
किन त्यो चाहिँ किन
किन हो, किनकि अब होइन ऊ त्यो मान्छे नै अलिक हेर्दाखेरि मतलब होइन, त्यसको मतलब मैले उसको रियालिटीमा गएको होइन, उसलाई हेर्दाखेरि अब अलिकति त्यस्तै देखिन्छ भने यसले चाहिँ यो एन्सर क्वेसनको एन्सर चाहिँ दिन सक्छ भन्यो भने त्यही किसिङ सेक्सको क्वेसनहरू सोधिरहेको हुन्छ यदि भयो भने चाहिँ मलाई।
यो तपाईँले जुन किसिमले क्वेसनहरू सोध्नुहुन्छ, यो क्वेसन सोद्धाखेरि चाहिँ भ्युवर्सहरू बढ्ने भएर हो कि
अब भ्युवर्सहरू बढ्ने त छँदैछ होइन। अब मैले अघि पनि भने त्यो भित्रको कुरा चाहिँ त्यस्तै भयो भने हेरिदिँदो पनि रहेछ, गाली पनि खाइँदो रहेछ क्या, त्यही हो। अब भ्युवर्स भन्दा नि अब जो त्यस्तै कुराहरू भ्युवर्स गइदिरहेको हुन्छ, म त के भन्नु सम्पदा नो, अब दर्शकको दोष के हो भने बिचरा उहाँ अब यस्तो हो, के भन्नु, जस हेरिदिनुहुन्छ।
यसमा दर्शकै दोष छ? उहाँले यस्तै कुराहरू त्यस्तै कुराहरू हेरिदिनुहुन्छ, सुनिदिनुहुन्छ होइन?
अब सम्पदा चाहिँ साँच्चीकै भन्नुपर्दा एउटा समाजसेवीलाई ल्याएर समाजको कुराहरू गऱ्यो भने त्यो साँच्चीकै त्यति धेरै भ्युवर्स गएकै हुँदैन क्या। अब त्यहीमा अर्को कन्टेन्ट बनाएर अलिकति भल्गारिटी ल्यायो भने त्यही चाहिँ भ्युवर्स पनि जान्छ, गाली पनि खाइन्छ, त्यही छ।
अनि तपाईँको यो फेरि तपाईँको एन्सरले त अलिकति गलत बुझाइ गयो नि त, अलिकति नराम्रो सन्देश गयो नि त, यो भल्गारिटीले मात्रै चल्दो रहेछ युट्युब भन्ने खालको एउटा सन्देश गएन?
त्यो चाहिँ आफ्नो आफ्नो बुझाइ हो, यदि उहाँहरूले त्यो लिइदिनुहुन्छ भने चाहिँ म आफै रङ होला होइन, तर म चाहिँ आफू रङ भन्दा नि अब अहिले त्यही चलिरहेको छ, त्यही भएर पनि हो।
जे चल्यो त्यसलाई फलो गर्ने।
अहिले हाम्रो नेपालको ट्रेन्ड नै त्यही छ त नि होइन।
ओके ओके, अब तपाईँ त डान्सर होइन, त्यसै गरी अब एक्टिङ पनि गर्नुहुन्छ, त्यस गरी तपाईँको चाहिँ आफ्नो च्यानल पनि छ, भिजे पनि हुनुहुन्छ, धेरै विधामा हुनुहुन्छ होइन। तर आफूलाई चिनाउनु पर्दाखेरि समाजमा म चाहिँ यो सेक्टरबाट चिनिन चाहन्छु भन्ने एउटा हुन्छ नि, फिल हुन्छ। तपाईँ कुन चाहिँ सेक्टरबाट चिनिन चाहनुहुन्छ?
म त मोडलिङ नै हो। अब जस डान्स मलाई एकदमै धेरै डान्स गर्न मनपर्ने भएकोले होइन, अब मान्छेहरूले पनि कति गर्नुहुन्छ कि मोडल मात्रै भन कि डान्सर मात्रै भन भनेर भन्नुहुन्छ है। साँच्चीकै म भन्नुपर्दा चाहिँ म डान्सर नै भन्छु, किनकि कति मान्छेहरूलाई डान्सर भन्दाखेरि नराम्रो सुनिन्छ अरे क्या, तर त्यो होइन। आफूले गरेको चिजमा आफूले पाएको नाममा किन त्यसलाई नराम्रो, त्यो त मान्छेहरूको आफ्नो आफ्नो सोच हो भनि जान्छ नि होइन। तर म चाहिँ डान्सर नै भन्छु अझ मोडल भन्दा पनि, किनकि म धेरै एकदमै
डान्सरकै रूपमा आफूलाई चिनाउन चाहनुहुन्छ। यति हट हुनुहुन्छ, सेक्सी हुनुहुन्छ, प्रेम प्रस्तावहरू त टन्नै आउला
अब म्यासेन्जरमा हेर्नुहुन्छ भने तपाईँले देख्नु पनि सक्नुहुन्छ, तर त्यसमाथि म फेरि अब एड स्टोरीहरू त्यस्तै राखिदिन्छु नि त होइन। अनि अब म आफूले भन्दा पनि सबैजनाले भन्नुहुन्छ तिम्रो एकदमै फिगर राम्रो छ भनेर भन्नुहुन्छ क्या। अनि म चाहिँ मान्छेहरूलाई के पनि भन्नुहुन्छ, यदि मेरो फिगर देखेर तपाईँहरूले मलाई प्रपोज गर्नुहुन्छ भने चाहिँ म एक्सेप्ट गर्न सक्दिनँ, तपाईँहरूले मलाई बुझ्नु पनि पर्छ। यस्तो हुन त मान्छेहरूलाई आउटर हेरेर जज गर्नुभन्दा चाहिँ उसको इनर हेरेर जज गर्नु चाहिँ राम्रो कुरा हो। हुन त अब उनीहरूलाई के थाहा उनीहरू कहाँ हुन्छ होइन, अब मेरो इनर कस्तो छ भनेर थाहा पनि हुँदैन। तर हो आउँछ, तर मैले अहिलेसम्म एक्सेप्ट गरेको चाहिँ छैन है।
छैन?
हजुर।
ओके, यो धेरै सेलिब्रेटीहरूले यो भन्ने एउटै कुरा हो कि मेरो चाहिँ अहिलेसम्म बोयफ्रेन्ड गर्लफ्रेन्ड छैन होइन भन्ने, तर यो कतिले त ढाँटी पनि राखेको हुन्छ जस्तो लाग्छ होइन।
छैन, एकदमै।
तपाईँको सवालमा पनि त्यही हो कि तपाईँले झुट बोलिरहनु भएको छ कि?
मेरो सवालमा सम्पदाजी, मेरो सवालमा पनि यही छ। यस्तो हो क्या, के हुँदै हुन्छ भने नि यसमा अब मान्छेहरूलाई कस्तो हुँदो रहेछ भने अब यो त यो फिल्डमा लागेको मान्छे, अब फिगरहरू पनि राम्रै छ होइन, यो मान्छेसँग त अलरेडी बोयफ्रेन्ड छ, कसरी प्रपोज गरौँ भन्ने पनि हुन्छ है कोही मान्छेको सेन्समा क्या। अनि मैले प्रपोज गर्दाखेरि उसले रिजेक्ट पो गरिदिने हो कि होइन, अब कसैलाई चाहिँ डरै नलागिकन I love you ठ्याक्कै ठोकिहाल्नुहुन्छ क्या, मेरो रिप्लाई thank you नै हुन्छ क्या। अब यस्तो हो, बोयफ्रेन्ड बनाउनुपर्छ, लाइफ अब पार्टनर छान्नुपर्छ, तर राइट टाइम आउला नि त्यसको लागि पनि। अनि त्यही भएर कुरिरहेको छु, छैन साँच्ची भन्नुपर्दा अहिलेसम्म छैन, कुरिरहेको छु।
अहिलेसम्म त छैन।
बेस्ट फ्रेन्डहरू छन् होइन, बेस्ट फ्रेन्डबाट नै एउटा पछि त्यो बेस्ट फ्रेन्डलाई नै पछि लाइफ पार्टनर पनि त बनाउन सकिन्छ होइन त। त्यहाँबाट हामी जो दुवैजनाको एकअर्काको कुराहरू सेयर भएपछि, उसले मलाई बुझेपछि, मैले उसलाई बुझेपछि बेस्ट फ्रेन्ड्स हुनुहुन्छ, तर बोयफ्रेन्ड नै चाहिँ हुनुहुन्न है।
ओके, अब सीता राईको बोयफ्रेन्डमा हुनुपर्ने क्वालिटीहरू चाहिँ के के हुनुपर्छ त?
मलाई चाहिँ के लाग्छ भने उसले चाहिँ मलाई मेरो फिगर, मेरो फेस होइन, मेरो कामलाई चाहिँ नि नहेरिदियोस् क्या। उसले चाहिँ उसमा चाहिँ एउटा क्वालिटी के हुनुपर्छ भने एकदमै अन्डरस्ट्यान्डिङ हुनुपर्छ। अनि ऊ फेसमा राम्रो नभए पनि भित्री रूपमा एकदमै राम्रो होइन, अनि मेरो कामलाई एप्रिसिएट गरिदिने चाहिँ हुनु पर्यो उसमा त्यो क्वालिटी चाहिँ। एउटा कुरा चाहिँ एकदमै धेरै अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ उसमा।
ओके ओके, अब त्यसो भए सीताजीको फ्यान फलोवर्सहरूले चाहिँ यो क्वालिटीहरू चाहिँ गेन गर्नु पर्यो है, चाहनुहुन्छ भने।
त्यो फिगरमै मात्रै चाहिँ नलोभिनु होला।
ओके सीताजी, अब हामी कार्यक्रमको अन्ततिर पनि छौँ होइन, जाँदा जाँदै तपाईँको अडियन्सहरूको लागि के भन्न चाहनुहुन्छ?
म त thank you so much सबैजनालाई। अनि फेरि पनि नमस्ते सेवा अनि जिउबाम। अब कतिपय जिउबाम भन्ने चाहिँ बुझ्नुहुन्न अडियन्सले, त्यो भनेको चाहिँ हाम्रो वाम बोलेर जेरो भाषामा चाहिँ जिउबाम भन्छ नमस्कारलाई। अहिलेसम्म माया गरिदिनु भएको छ, कति तपाईँको च्यानलमा मलाई नचिन्नुहुने अडियन्स पनि हुनुहुन्छ होला, उहाँहरूलाई पनि अब आजको हाम्रो कुराकानीलाई यदि मन पराइदिनु भयो भने, त्यस्तो अलिकति नराम्रो लाग्यो भने पनि कमेन्ट्स गरिदिनु होला होइन। अनि एकदम धेरै माया गरिदिनु होला। रिदम च्यानललाई subscribe and like, comment, share गर्न नबिर्सिनु होला। अनि सधैँ माया गर्नु होला, अब कमेन्ट्स पनि धेरै गर्नु होला। अब मन पऱ्यो भने मन पऱ्यो भनिदिनुहोस्, मन परेन भने सिधै मन परेन भनिदिनुहोस्, किनकि त्यो सहने क्यापेसिटी हामीमा हुनु पनि पर्छ। So thank you so much फेरि पनि रिदम च्यानललाई र सम्पदाजीलाई तपाईँको यस्तो अमूल्य टाइम मलाई दिनुभएकोमा र आज मलाई एज अ गेस्ट बोलाइदिनु भएकोमा।
ओके, मैले भन्दा पनि तपाईँले चाहिँ जुन एउटा अमूल्य समय दिनुभएको छ त्यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर
र जुन एउटा मोडलिङको क्षेत्रमा करियर बनाइरहनु भएको छ, अझै माथि जानुहोला, अझ प्रगति गर्दै जानुहोला। हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना र फेरि पनि यो एकदमै प्रिसियस टाइमको लागि thank you so much Sitaji.
हस्, thank you.